पुराना दलका कमजोरीमाथि प्रहार गर्दै वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपा निर्वाचन सम्पन्न भएको 4 महिना पुग्दा नपुग्दै छिन्न भिन्न अवस्थामा पुगेको छ। विधानको धारा संशोधनको विषयलाई लिएर सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीच विवाद चुलिएको हो। घटनाक्रम यति गम्भीर रूपमा विकसित भएका छन् कि रवि पक्षका सांसदहरूले सदनबाट सरकारको आलोचना गर्न थालेका छन् भने बालेन पक्षले छुट्टै गोप्य भेला गर्ने अवस्थामा पुगेको छ।
व्यक्तिगत रूपमा ऋण दिने सबै व्यक्ति मिटर ब्याजी हुँदैनन्। आपतमा छिमेकीलाई सहयोग गर्ने त्यही छिमेकी स्पष्ट कानुनी व्यवस्थाको अभावमा मिटर ब्याजको आरोपमा कारबाही भोग्न बाध्य हुन्छ। त्यसैले सरकारसँग मेरो आग्रह छ, व्यक्तिगत घरसारको ऋणमा लागू हुने ब्याजदरको कानुनी व्यवस्था समयानुकूल पुनरावलोकन गरियोस्।
गत फागुन 21 को निर्वाचनमा रासोपाले 2/3 नजिकको सिट हासिल गरेपछि आम सर्वसाधारणमा ठूलो आशा पलाएको थियो। काठमाडौँ महानगरको सफल नेतृत्वपछि प्रधानमन्त्री बनेका बालेन शाह र पार्टीका सुप्रिमो रवि लामिछानेको जुगलबन्दीले देशमा कायापलट हुने विश्वास गरिएको थियो। तर सरकार गठन भएको 100 दिन पूरा भएसँगै चितवन महाधिवेशनबाट जारी भएको नयाँ विधानले यो सहयात्रामा गम्भीर अवरोध सिर्जना गरिदिएको छ। रासोपाको पहिलो महाधिवेशनबाट पारित विधानमा अन्तिम समयमा गरिएका केही संशोधनले प्रधानमन्त्री बालेन शाहलाई असुरक्षित बनाएको छ। विधानको धारा 68 को उपधारा 1 ङमा गरिएको व्यवस्थाले पार्टी सभापतिलाई संसदीय दलको नेता अर्थात् प्रधानमन्त्री फेरबदल गर्न सक्ने वा मार्गनिर्देशन पालना नगरेको खण्डमा पदमुक्त गर्न सक्ने अधिकार दिएको छ। असार 9 गते बन्द सत्रमा पारित हुँदा नदेखिएको तर गत सोमबार सार्वजनिक हुँदा थपिएको यो प्रावधानले बालेन पक्षलाई आक्रोशित बनाएको छ। सभापति लामिछानेले आफूलाई थप शक्तिशाली बनाउन 51 जना केन्द्रीय सदस्य, 10 जना पदाधिकारी मनोनयन गर्न पाउने विशेषाधिकार मात्र प्रयोग गरेनन्, बरु प्रधानमन्त्रीलाई समेत आफ्नो कमान्डमा राख्ने कानुनी बाटो खोलेका छन्। यसले रविले बालेनमाथि जुनसुकै बेला डण्डा चलाउन सक्ने जोखिम बढाएको छ। राजनैतिक खिचातानीका बीच राहदानी ठेका प्रकरणले दुई नेताबीच आगोमा घिउ थप्ने काम गर्यो। जर्मन कम्पनी र पुरानो कम्पनी आइडिमिया बीचको प्रतिस्पर्धामा सभापति लामिछानेले हस्तक्षेप गरेपछि प्रधानमन्त्रीको सचिवालय रुष्ट बनेको थियो। यस प्रकरणलाई लिएर प्रधानमन्त्रीका सल्लाहकारहरूले परराष्ट्र मन्त्रालयका कर्मचारीलाई दबाब दिएपछि रवि निकटका परराष्ट्र मन्त्री शिशिर खनालले राजीनामा दिनेसम्मको चेतावनी दिएका थिए। बालेनको सचिवालयले मन्त्रीहरूलाई समेत नियन्त्रणमा राख्न खोजेको आरोप रवि पक्षको छ। यही इगो र इन्ट्रेस्टको टकरावले गर्दा रविले विधान मार्फत बालेनलाई कस्ने नीति लिएको देखिन्छ। इतिहासको पुनरावृत्ति, पुराना दलकै पदचापमा रासोपा। नेपाली राजनीतिमा आन्तरिक कलहकै कारण ठुल्ठुला परिवर्तन र जनमत खरानी भएका उदाहरण प्रशस्त छन्। नेपाली काङ्ग्रेसका कृष्णप्रसाद भट्टराई किसुन र गिरिजाप्रसाद कोइराला बीचको टकरावले प्रजातन्त्र पछिको बहुमतको सरकार ढलेको थियो। नेकपा एमाले र माओवादी मिलेर बनेको नेकपामा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको शक्ति सङ्घर्षले 2/3 जनमत खेर गयो। प्रचण्ड र बाबुरामको द्वन्द्वले माओवादी आन्दोलन नै छिन्नभिन्न भयो। आज रासोपा त्यही बाटोमा हिँड्न लागेको आभास भइरहेको छ। बालेन र रवि बीचको सम्बन्ध बिग्रनु भनेको केवल दुई व्यक्तिको इगो लडाईँ मात्र होइन, यो त वैकल्पिक शक्तिमाथि जनताले गरेको अन्तिम भरोसामाथिको कुठाराघात पनि हो। बालेन पक्षको रणनीति। विधानमा झुक्क्याएर प्रावधान थपिएको निष्कर्ष निकाल्दै बालेन पक्षका नेताहरूले गोप्य भेला गरेका छन्। उनीहरूले आफ्नै क्याम्पका भनिएका निवर्तमान महामन्त्री भूपदेव शाहले कित्ता परिवर्तन गरी रविलाई साथ दिएको आशंका गरेका छन्। भूपदेवसँगै अवसर नपाएका आफू पक्षका केही सांसद रविको पक्षमा उभिएकाले उक्त समूहले विधानमा छेडखानी गर्ने हिम्मत गरेको बालेन समूहका उपलब्ध नेताहरूको निष्कर्ष छ। भारत भ्रमण र अदालतको क्लिनचिटपछि रविमा सत्तामोह बढेको र उनी आक्रामक रूपमा प्रस्तुत भएको यो समूहको निष्कर्ष छ। यो आरोपमा बल पुग्ने गरी लामिछानेले बिहिबार मात्र सुकुम्बासी प्रकरणमा सरकारले आवश्यक कदम चाल्न नसकेको भन्दै असन्तुष्टि जनाएका छन्।
सुकुम्बासीको त एकदमै रुवावासी नै भयो, घाँसबासमा पनि उनीहरूलाई एकदम समस्या भइरहेको छ। सुकुम्बासी
म बुझेको छु, यसमा एकदमै गम्भीर छु म, धेरै नै गम्भीर छु म है, यो विषयमा म धेरै गम्भीर छु।
के हुन्छ?
प्रतिपक्षले सरकारलाई घेराबन्दी गरिरहेको समयमा सत्तासीन दलभित्रै प्रधानमन्त्री र सभापति बीचको शीत युद्धले शुभ सङ्केत गर्दैन। सरकारले 100 दिन पार गर्दा उपलब्धि सुनाउनु पर्ने ठाउँमा आफ्नै सांसदहरू सरकार विरोधी अभिव्यक्ति दिन थालेका छन्।
40 डिग्रीको गर्मीमा बसेका मेरो जिल्लाका नागरिकलाई चुनावपछि राज्यले चिन्न छाडेको हो कि विद्युत आपूर्ति प्रणाली व्यवस्थापनका लागि यो मुलुकमा कुलमान घिसिङ नै चाहिएको हो? सम्माननीय सभामुख महोदय, नागरिकको पीडा समाधान सरकारको पहिलो कर्तव्य हो। रकम तिरेर पनि भरपर्दो सेवा प्राप्त गर्न सकिन्न भने जोसुकैले जतिसुकै बखान गरे पनि सरकारप्रति नागरिकको विश्वसनीयता कमजोर बन्नेछ।
Father of the public health सुन्दा राम्रो सुनिएला, यो राम्रो शब्द होइन सभामुख महोदय, यो शब्द भनेको हैजा हो। फेरि पनि महामारी फैलिँदैछ। यो महामारी फैलियो भने पुराना शक्तिहरू आफै मात्रै बिग्रेर सकिएको होइन, यही शक्तिले सकाएको, हामीलाई पनि त्यसरी नसको सभामुख महोदय। म ध्यान आकर्षण गराउँछु यस सरकारलाई, प्रधानमन्त्रीको मात्रै गरिमामय बचेर यो सरकार रहनेवाला छैन। हाम्रो पनि गरिमामय बच्नुपर्छ। यस सदन मार्फत सरकारलाई म ध्यान आकर्षण गराउँछु।
भविष्यमा कर्णाली राजमार्गमा यस्ता दुर्घटनाहरू दोहोरिन नदिनका लागि सरकारसँग दीर्घकालीन योजनाहरू के के छन्? गृहमन्त्रीले यो रोस्टममा उभिएर उत्तर दिनै पर्छ। नागरिकको जीवनसँग जोडिएको विषयमा हामी सत्ता पक्ष र प्रतिपक्षभन्दा माथि उठ्नुपर्छ। सभामुख महोदय, म सभामुख मार्फत तत्काल रुलिङको जोरदार माग गर्छु।
यदि रवि लामिछानेले विधानको शक्ति प्रयोग गरेर बालेनलाई हटाउन खोजे वा बालेनले पार्टीको नीति विपरीत एकलौटी ढङ्गले सचिवालय चलाउन खोजे भने रासोपाको यो लोकप्रिय जनमत बालुवाको महल साबित हुनेछ। जनअपेक्षाको पहाड बोकेका यी दुई नेताहरूले समयमै संवाद नगर्ने हो भने रासोपाको हविगत पनि पुराना दलहरूको भन्दा फरक हुने छैन। अहिलेको आवश्यकता विधानको डन्डा होइन, आपसी विश्वास र साझा लक्ष्यको खोजी हो। अन्यथा नेपाली जनता राज्यले अर्को एउटा ठूलो अवसर गुमाएको साक्षी बन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन।